Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Today, let's talk about some useful words and expressions plus an interview question answer. Useful words and expressions for what? For the interview. Interview को लागि इन्टरभ्यू सम्बन्धी युजफुल वर्ड्स एन्ड एक्सप्रेसन्स अनि एउटा पुरै इन्टरभ्यू हेर्दैछौँ आज। र इन्टरभ्यू अन्तर्वार्ता, इन्टर भनेर भन्नु पर्दैन। Interview, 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 okay. Interviewer, interviewer, view a, interviewer, interviewer means अन्तर्वार्ता लिने मान्छे। इन्टरभ्युई, भ्यू ई, इन्टरभ्युई, भ्यू ई, ओके। इन्टरभ्युई भनेको अन्तर्वार्ता दिने मान्छे, ओके। इम्प्लोयर, इम्प्लोयर भनेको नियुक्ति गर्ने वाला, जो बोस हुन्छ, मालिक हुन्छ, त्यो इम्प्लोयर भयो। अनि इम्प्लोइ, इम्प्लोइ भनेको चाहिँ सेवक, कर्मचारी चाहिँ इम्प्लोइ भयो। यो एक स्टेप माथि, माथिल्लोलाई इआर वाला अनि त्योभन्दा तल छ, यहाँ पनि इआर छ, यहाँ पनि इई छ, ओके। अब ट्रेनिङ सम्बन्धीमा पनि त्यस्तै हुन्छ। ट्रेनर, ट्रेनर प्रशिक्षण दिने मान्छे। ट्रेनी, ट्रेनी प्रशिक्षण लिने मान्छे, trainee. Are you a trainer or trainee? हजुर चाहिँ ट्रेनर हो कि ट्रेनी हो त? तालिम दिने मान्छे हुनुहुन्छ कि तालिम लिन आउने मान्छे हो? अलाउन्स, अलाउन्स भनेको भत्ता। यो प्रोनाउन्सिएसन नदियो भने गाह्रो हुन्छ। अलाउन्स, अलाउन्स भनेको चाहिँ भत्ता। Allowance, allowance, okay. Bonus, bonus भनेको अधिकांश, अधिलाभांश हैन, अधिलाभांशलाई नै बोनस भनेर भनिन्छ। अटेन्ड, अटेन्ड गर्नु भनेको हाजिर हुनु, उपस्थित हुनु, अटेन्ड। अनि expected salary, expected salary, expected salary. What's your expected salary? Expected salary भनेको तपाई कति एक्सपेक्ट गर्नुहुन्छ, कति आश गर्नुहुन्छ त? एक्सपेक्ट हैन, एक्सपेक्टेड स्यालेरी भनेको आशा गरिएको तलब, मलाई यति तलब भए हुन्थ्यो भन्ने तलब नै एक्सपेक्टेड स्यालेरी हो। पोस्ट, पोस्ट पद, पोस्टलाई पोजिसन भन्ने चलन पनि छ, POSITION। Position भने पनि पोस्ट भने पनि। डेजिग्नेसन भन्ने चलन पनि छ, TITLE title, DESIGNATION designation भनेको पनि, डेजिग्नेसन पनि पोस्ट नै हो, title, job title, job position अथवा post. Initiate a job, initiate a job भनेको जब सुरु गर्नु, इनिसिएसन भनेकै सुरु हो। इनिसिएट अ जब, जब सुरु गर्नु। अनि एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट भनेको चाहिँ विज्ञापन। एडभर्टाइजमेन्ट। पब्लिस्ड, पब्लिस्ड भनेको प्रकाशित भएको।
ओके, यो मितिमा प्रकाशित भएको पत्रिका हेरेको भन्दै लेख्नु पर्यो भने पब्लिस्ड, पब्लिस्ड अन भन्ने डेट दिइहाल्ने। फेभरिट जब, फेभरिट जब भनेको मनपर्ने job. Favorite, it's my favorite job. Okay, remuneration, remuneration भनेको चाहिँ तलब, remuneration, salary, remuneration. Facilities, facilities भनेको नि सुविधाहरूलाई फसिलिटिज भनेर भनिन्छ। What facilities are available? Duty, काम, कर्तव्य। अपोइन्ट, अपोइन्ट गर्नु भनेको नियुक्ति गर्नु। त्यही अपोइन्टबाट अपोइन्टमेन्ट हुन्छ। अपोइन्टमेन्ट भनेको चाहिँ नियुक्ति, अपोइन्टमेन्ट लेटर भन्यो भने नियुक्ति गरेको पत्र, अपोइन्ट गर्नु भनेको चाहिँ नियुक्ति गर्नु, यो भर्ब भयो। अनि अपर्च्युनिटी, अपर्च्युनिटी भनेको चाहिँ अवसर। अपर्च्युनिटिज भन्यो भने अवसरहरू, अपर्च्युनिटी भनेको चाहिँ अवसर भयो। Rules and regulations, rules and regulations भनेको त्यहाँको नियमहरू, कोड एन्ड कन्डक्ट्सहरू, रुल्सहरूलाई नै रुल्स एन्ड रेगुलेसन्स भनेर भनिन्छ। शब्द हामीसँग केही शब्दहरू अब भयो, किनकि हामीलाई what's your expected salary भन्यो भने तपाईँ कति तलब आशा गर्नुहुन्छ, तपाईँले आशा गरेको तलब कति हो भनेको हो भन्ने थाहा भयो। अब conversation practice and interview for the post of a personal assistant, PA. Personal assistant भनेको पिए, पिए पदको लागि यहाँनिर इन्टरभ्यू छ। तर यो पिए पदको लागि भए पनि सबैको लागि यसै गरी इन्टरभ्यू हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। इन्टरभ्युई भनेको त इन्टरभ्यू दिने मान्छे हो, लिनेलाई त इन्टरभ्युअर भन्छ। इन्टरभ्यूले भन्दैछ excuse me, may I come in भनेर सोध्यो। सबै लेखिदिएकै छ, राम्रोसँग हेर्दै जानुहोला। Of course, please come in. Okay, इन्टरभ्युअरले भन्यो। Interviewee, good afternoon sir. धेरैजना भए। गुड आफ्टरनुन सर, म्याडमहरू, good afternoon sirs and madam, यसरी जाने। अनि यो गुड आफ्टरनुन भने जस्तै good morning or good evening पनि कुन टाइममा तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। Good afternoon, be seated, please be seated, please take your seat, please have a seat, please sit down, do sit down please, यसरी विभिन्न तरिकाले भन्छ। Thank you sir, thank you madam कसले भन्नुभएको छ, thank you गर्न नभुल्ने। त्यसपछि अब मैले यहाँनिर what's your name or may I know your name please, your good name please यस्तो राखिन, त्यो तपाईँलाई थाहा हुन्छ। Okay, can you tell me why you are here? यो इन्डाइरेक्ट क्वेसन हो, त्यही भएर why are you छैन, why you are भनेको छ। Can you tell me why you are here? तपाईँ बताउन सक्नुहुन्छ तपाईँ किन यहाँ आउनुभएको हो भनेर सोध्यो।
इन्टरभ्यूमा जे पनि सोध्छ, कसरी आउनुभयो, भर्याङमा कतिवटा खुर्किला थियो, त्यस्तोदेखि जे पनि सोध्छ है। Interviewee: Yes, I am here to attend an interview for the post of a personal assistant. यहाँ लेखिदिएकै छ, for the post of a personal assistant. Okay, म पर्सनल असिस्टेन्ट पोस्टको लागि अन्तर्वार्ता दिन आएको हुँ, व्यक्तिगत सहायक पदको लागि अन्तर्वार्ता दिन आएको हुँ भन्यो। त्यसपछि how did you come to know about this vacancy? यो भ्याकेन्सीको बारेमा कसरी थाहा भयो? यो कमन क्वेसन हो सबैलाई। How did you come to know about this vacancy? यो भ्याकेन्सीको बारेमा कसरी थाहा पाउनुभयो त? I knew about it, यहाँ did भएपछि V2 आउँछ, यहाँ आयो V2। I knew about it through the vacancy advertisement in the Kathmandu Post published on, यो डेटको अगाडि अन आउँछ, published on the 15th of August. August 15मा काठमाडौँ पोस्टमा पब्लिस भएको भ्याकेन्सी एडभर्टाइजमेन्टबाट नै मलाई थाहा भयो भनेर भन्नुभयो। यसमा तपाईँले साथीबाट थाहा हुँदा थ्रु my friend, एजेन्टबाट through the agent, यसरी बनाउँदै जान पनि सकिन्छ। इन्टरभ्युअरले भन्यो, what's your academic qualification? Okay, academic qualification, शैक्षिक योग्यता। तपाईले I have plus V3 गर्नुहोस्। I've passed BBS from Tribhuvan University. I've also done a diploma in typing and shorthand. Okay, गरेको छु, BBS ट्युबाट गरेको छु। अनि I've also done a diploma in typing and shorthand. मैले टाइपिङ सर्टह्यान्डमा डिप्लोमा पनि गरेको छु। यो सबै लेखिदिएको छ, राम्रोसँगले हेर्नुहोला। Have you got any experience in this field? Experience भनेको अनुभव। Have you got any experience in this field? हजुरले यो क्षेत्रमा कुनै अनुभव प्राप्त गर्नुभएको छ भन्दा yes, I have worked. फेरि यो क्वालिफिकेसन बताउँदा पनि I have completed भनेको थियो। वर्क एक्सपिरियन्स बताउँदा पनि I have worked भनेर सुरु गर्नुभयो भने राम्रो हुन्छ। I have worked for 2 years as a personal assistant. मैले पर्सनल असिस्टेन्टको रूपमा 2 वर्ष काम गरेको छु। तपाईले अरू के गर्नुभएको छ यहाँनिर चेन्ज गर्नुहोस्। कति इयर्स हो चेन्ज गर्नुहोस्। मन्थ हो भने 2 मन्थ, 6 मन्थ त्यो पनि हुन सक्छ। Okay, why did you leave your previous job? Previous job भनेको अघिल्लो जागिर। Why did you leave your previous job? हजुरले पहिलाको जागिर चाहिँ किन छोड्नुभयो त भन्दा यसमा नि बुद्धि पुर्याएर नै आन्सर दिनुपर्ने हुन्छ। जस्तो यहाँनिर भनेको छ नि, although I had a good relationship with the boss, I had to leave it due to some domestic problems. Domestic problemsलाई यहाँ राखिदिएको छ। घरायसी समस्याले गर्दा, ड्यु टु भनेको कारणले गर्दा, due to some domestic problems, केही घरायसी समस्याहरूको कारणले गर्दा मैले छोडेँ। यद्यपि मेरो बोससँग राम्रो सम्बन्ध थियो। I had to leave it due to some domestic problems. Okay, domestic problemsलाई नै बढी फोकस गरेको देखिन्छ। Now, can you communicate fluently in English? Okay, can you communicate fluently in English? Certainly I can. Fluently कुरा गर्न सक्नुहुन्छ त इङ्ग्लिसमा? Certainly I can, निश्चय नै सक्छु भनेको छ। Or यहीँनेरि तपाईलाई त्यहाँनेरि मानौँ अरबिक बोल्ने, हिन्दी बोल्ने मान्छेहरू कस्टमरहरू आउँछन् भने उनले can you speak Arabic, Hindi भनेर पनि सोध्न सक्ने भयो। अथवा what languages can you speak, what languages can you speak, के के भाषाहरू बोल्न सक्नुहुन्छ भन्दाखेरि तपाईले आफूले बोल्न सक्ने भाषा चाहिँ भनेकै राम्रो हुन्छ। मानौँ त्यसमा अरबिक भाषा बोल्ने कस्टमर आउँदा रहेछन्, अब तपाईले अरबिक बोल्न जान्नुहुन्छ भने I can speak my native language Nepali and English, Arabic and Hindi भन्नुभयो। ओ, यसले अरबिक पनि बोल्न जान्ने रहेछ, एउटा पोजिटिभ सन्देश जान्छ। ओके, त्यसपछि यहाँ हेर्नु त, how long will you continue this job if you are selected? यदि तपाईँ सेलेक्टेड हुनुभयो भने कहिलेसम्म चाहिँ गर्नुहुन्छ त? जस्तो मान्छेले त 2-4 दिन गरेर छोड्ने, 1-2 महिना गर्ने पनि हुन्छ, त्यस्तो मान्छे राख्दैन उसले। How long will you continue this job if you are selected? यदि तपाईँ छानिनु भयो भने यो काम कहिलेसम्म गर्नुहुन्छ? It's my favorite job. हेर्नु है, it's my favorite job. I'll continue it as long as time favors me. समयले साथ दिएसम्म। As long as my contract period, contract periodसम्म। जस्तो फिक्स्ड कन्ट्र्याक्ट पिरियड छ भने as long as my contract period भन्नुहोस्। As long as time favors me, समयले साथ दिएसम्म। यसरी अगाडि बढाउनु पर्छ। अब मानौँ 5 इयर्स कन्ट्र्याक्ट छ भने as long as my contract period भन्नु पर्यो। अनि what is your expected salary? Expected salary कति हो त भन्दाखेरि यहाँ हरेक खालको उत्तर हुन्छ यसमा। I accept according to your company's rules and regulations. तपाईको कम्पनीको रुल रेगुलेसन्स म स्वीकार गर्छु। I accept your salary structure. तपाईहरूको स्यालरी स्ट्रक्चर म स्वीकार गर्छु। होइन, अब तपाई अहिले नै तपाईले 40,000 पर मन्थको मन्थली स्यालरी 40,000 भएको जब चाहिँ तपाईसँग जति पनि छ भने तपाईले I hope more than 50,000 rupees monthly प्रष्टै भनिदिन पनि सक्नुहुन्छ, किनभने त्योभन्दा कमीमा I accept according to your salary structure अथवा कम्पनीज रुल्स एन्ड रेगुलेसन्स भन्नुभयो, भरे 30,000 रहेछ भने। Have you got any plans for the near future? निकट भविष्यको लागि कुनै योजना बनाउनु भएको छ? अब कसैले त 5 वर्षको लागि अपोइन्ट गर्न खोजिराखेको हुन्छ, म नेक्स्ट इयरबाट चाहिँ पढाइलाई कन्टिन्यू गर्ने सोचमा छु भनिदियो भने त तपाईँ सेलेक्टै नहुने हुनुभयो। Have you got any plans for the near future? No, I haven't got any plans. मसँग त्यस्तो प्लानहरू छैन। I want to work and earn. I want to work and support my family and future life भनेर जोड दिइहाल्नुहोस्। Thanks for the attendance. Thanks for the attendance. उपस्थितिको लागि धन्यवाद। It's my pleasure. मैले यसरी इन्टरभ्यू दिन पाएँ, आउन पाएँ, यो मलाई खुसी छु, आनन्दित छु। It's my pleasure. Okay, in this way we completed an interview. Some useful words and phrases plus interview. यो त पिए को इन्टरभ्यू रहेछ भनेर छोड्ने होइन कि यसै गरी क्वेश्चनहरू सोधिन्छ इन्टरभ्यूमा, जुनै जबमा पनि कमनै हुन्छ। What's your qualification भनेको हुन्छ। Have you taken any trainings? कुनै तालिमहरू लिनुभएको छ? Yes, I have taken भन्ने अनि ट्रेनिङको नाम बताइदिने। यसरी हामीले आज राम्रोसँगले यो कुराहरू पढ्यौँ। तपाईलाई यसबाट कुन कुन डिफिकल्ट छ तिनीहरू टिप्ने, अभ्यास गर्ने र यो इन्टरभ्यू साथी भयो भने साथीसँग, भएन भने एक्लै भए पनि आफै क्वेसन सोधेर आफैले आन्सर दिएर अभ्यास गरिरहने, अनि बल्ल तपाईको कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ। र यो भिडियो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नुहोला है। मैले भिडियो बनाउनु भन्दा पहिला गएर कति सेयर भएछ हिजोको भिडियो भनेर हेर्ने गरेको छु। अब सेयर पनि छैन, लाइक पनि छैन, कमेन्ट पनि छैन भने एउटा क्रिएटरले के बुझ्छ भने कसैले इन्ट्रेस्ट देखाएको छैन, किन बनाइरहनु, अथवा बनाइहाले पनि हौसला जोस जागर बिना बनाएको भिडियो त काम लाग्दैन। त्यसकारण हजुरले सेयर गर्न, कमेन्ट गर्न अनि यो हजुरले चाहिँ जब सब्सक्राइब गर्नुहुन्छ नोटिफिकेसन बेल पनि अन गर्नु पर्यो, यसमा क्लिक गरिदिनु पर्यो। त्यसो भयो भने मैले भिडियो राख्ने बित्तिकै हजुर भएकोमा सबभन्दा पहिला आइपुग्छ। ओके, यो नगरेको भएर पनि सर मैले नयाँ नयाँ भिडियोहरू भेट्दिनँ त भन्नुहुन्छ, कारण चाहिँ सब्सक्राइब त गर्नुभयो, नोटिफिकेसन बेलमा क्लिक गर्न भुल्नुभयो। आज नै त्यो पनि क्लिक गरिराख्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.